तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस् आज बिहानीको हाम्रो बाइबल अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। भजनसंग्रह 59 को आज हामी 5 पदमा हेर्न जाँदैछौँ। यो एउटा छोटो तर शक्तिशाली वचन हो जसले हामीलाई सङ्कटको समयमा परमेश्वरसँग कसरी विस्तृत र विश्वासपूर्ण प्रार्थना गर्ने भन्ने सिकाउँछ। आज आउनुहोस् यसको अध्ययनमा जानुको अघि हामी यसलाई पहिला पाठ गर्नेछौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, इस्राएलका परमेश्वर, सबै जातिहरूलाई दण्ड दिन जाग्नुहोस्। दुष्ट विश्वासघातीहरूमाथि कुनै दया नदेखाउनुहोस्। सेला।
आमेन। अब हिजोदेखि हामीले हेरिरहेका थियौँ कि दाउदले जब यस भजनलाई लेखिरहेका थिए कि उनी कस्तो अवस्थामा थिए। यो हामी पहिलो सामुएल 19 अध्यायको 11 देखि 17 को जुन घटना त्यहाँ लेखिएको छ त्योसँग यो जोडिन्छ कि कसरी राजा शाउलले दाउदलाई मार्नका लागि आफ्ना मानिसहरूलाई दाउदको घरको चारैतिर खटाएका थिए। रातिको अँध्यारोमा शत्रुहरू कुकुरहरू जस्तै घुर घुर गर्दै पर्खिरहेका थिए। दाउद घरभित्र थिए। आफ्नी पत्नी मिकलले उनलाई झ्यालबाट भाग्न मद्दत गरेकी थिइन्। उनी ज्यानको खतरा महसुस गर्दै थिए, विश्वासघात महसुस गर्दै थिए। तर दाउदले हतियार उठाएनन्, बदला लिएनन्। उनी घुँडा टेकेर परमेश्वरतर्फ फर्किए। आजको यो पद उनको त्यही रातको प्रार्थनाको एउटा भाग हो। दाउदले देखाए कि सङ्कटमा पनि परमेश्वर नै एकमात्र आश्रय हो। अब यस पदमा प्रयोग भएका नामहरूको गहिरो अर्थ बुझौँ। यहाँ दाउदले कसरी प्रार्थना गर्छन्? भन्छन्, हे सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर। यो नाम यहोवा सेनाहरूको परमेश्वर हो। सर्वशक्तिमान शब्दले उहाँको अनन्त शक्ति देखाउँछ। परमप्रभु नामले उहाँको सर्वोच्च प्रभुत्व देखाउँछ र सेनाहरूको परमप्रभुले उहाँलाई युद्धका सेनाहरू वा स्वर्गीय सेना र पृथ्वीका सबै शक्तिहरूमाथि शासक बनाउँछ। र दाउदले यो नाम प्रयोग गरेर भन्छन्, परमेश्वर तपाई सबैको माथि शक्ति राख्नुहुन्छ, तपाई नै मेरो बचावकर्ता हुनुहुन्छ। यस नामलाई हामी अझै गहिरेरी हेर्ने हो भने जुन नाम हामीले जसरी अघि पढ्यौँ इस्राएलको परमेश्वर जुन शब्द यहाँ प्रयोग गरिएको छ, यसलाई अझै हामी राम्ररी हेर्ने हो भने यो याहवे एलोहिम तेशबोत भन्ने एउटा हिब्रू नाममा पनि यसलाई भनिन्छ। अनि हामीले जुन पढ्यौँ इस्राएलका परमेश्वर, यो इस्राएलसँगको करारको नाम हो। उहाँले अब्राहम, इसहाक र याकुबसँग प्रतिज्ञा गर्नुभयो र इस्राएललाई आफ्नो विशेष जाति बनाउनुभयो। र दाउदले यो नाम बोलेर प्रार्थनामा सम्झाएर भन्दैछन्, परमेश्वर तपाई हाम्रो जातिको, मेरो जातिको परमेश्वर हुनुहुन्छ, तपाईले मलाई छोड्नुहुन्न। यी दुई नामले दाउदको प्रार्थनालाई बलियो बनाएको छ। उनी परमेश्वरको शक्ति र करार दुवै सम्झाएर बोलिरहेका छन्। अब अगाडि हामी पढ्ने हो भने दाउदले के भनेका छन् हामी देख्छौँ। उनी भन्छन्, सबै जातिहरूलाई दण्ड दिन जाग्नुहोस्। अब दाउदले पहिला प्रार्थनामा आफ्नो जातिको कुरा गरे, इस्राएलको परमेश्वर भने, र अब सबै जाति किन भन्दैछन् भन्दाखेरि उनको तात्कालीन शत्रुहरू त इस्राएली नै थिए, शाउलका मानिसहरू। तर दाउदले उनीहरूलाई दुष्ट विश्वासघाती भनेर जातिहरूसँग तुलना गरे। किन? किनकि उनीहरूको व्यवहार ठ्याक्कै विदेशी जातिहरू जसले परमेश्वरलाई नचिनेका त्यस्तै थियो, विश्वासघाती, हत्या गर्ने र अन्याय गर्ने। दाउद भन्छन्, परमेश्वर यी मानिसहरूले तपाईँको नामलाई अपमान गरेका छन्, तिनीहरूलाई विदेशी दुष्टहरू जस्तै दण्ड दिनुहोस्, कुनै दया नदेखाउनुहोस्। यो प्रार्थना व्यक्तिगत मात्र होइन, यो व्यापक छ। दाउदले भन्छन् कि परमेश्वरको न्याय इस्राएलभित्र मात्र होइन, सबै जातिहरूमा लागू हुन्छ। दुष्टता कुनै पनि ठाउँमा सहन सकिँदैन। प्रिय श्रोताहरू, यसले हामीलाई सिकाउँछ हाम्रा शत्रुहरू इस्राएली होउन् वा विदेशी, परमेश्वरको न्याय सबैमा समान छ। जब म इस्राएली भन्दैछु यहाँ तपाईँले बुझ्नुहोला। र अनि यो पदको अन्त्यमा सेला शब्द आएको छ। सेला भनेको के हो? यो हिब्रू शब्दको अर्थ विचार गर्नुहोस् वा माथि उठाउनुहोस् वा ध्यान दिनुहोस् हो। अब यो एउटा सङ्गीतको एउटा विराम हो। जसरी गीतमा सङ्गीत बन्द हुन्छ र हामी गहिरो सोच्न थाल्छौँ, त्यस्तै सेलाले भन्छ यो प्रार्थना गम्भीर छ, यसलाई मनमा राख्नुहोस्, परमेश्वरको शक्ति र न्यायमा विश्राम लिनुहोस् भन्नको लागि यो सेला यहाँ प्रयोग गरिएको छ। यो महत्त्वपूर्ण छ किनकि प्रार्थना गरेपछि हामीले छिट्टो अघि बढ्नु हुँदैन। सेलाले हामीलाई भन्छ रोकिनुहोस्, सोच्नुहोस्, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुभएको छ। आजको अध्ययनमा पनि सेलालाई मनन गर्नुहोस्, यो पदलाई दोहोऱ्याएर सोच्नुहोस्। अब प्रिय श्रोताहरू, मुख्य कुरा यस्तो विस्तृत प्रार्थनाको महत्त्व के हो त? दाउदले परमेश्वरलाई नामबाट बोलाए, उहाँलाई जाग्नुहोस् भने, जसको अर्थ हो कि उहाँले तुरन्तै काम गर्नुहोस्, र स्पष्ट रूपमा दण्ड मागे र दया नदेखाउनुहोस् भने। यसले देखाउँछ कि प्रार्थना सामान्य परमेश्वर बचाउनुहोस् मात्र होइन, यो विस्तृत नामसहितको विश्वासपूर्ण र न्यायपूर्ण छ। दाउदले आफै बदला लिएनन्, उनी परमेश्वरमा भरोसा राखे। प्रिय श्रोताहरू, हामी पनि आफ्नो दैनिक जीवनमा यो सिकौँ। जब तपाईँलाई आफ्नो काम गर्ने ठाउँमा, गाउँ समाजमा विश्वासघात हुन्छ, घरमा समस्या आउँछ, छिमेकीले दुःख दिन्छन्, राष्ट्रमा अन्यायलाई देख्नुहुन्छ, हामी पनि यस्तै प्रार्थना गर्न सक्छौँ। हे सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर, मेरो शत्रुलाई दण्ड दिन जाग्नुहोस्, दया नदेखाउनुहोस्। तर प्रिय श्रोताहरू, याद राख्नुहोस्, यो बदला लिने होइन, न्याय माग्ने हो। यस्तो प्रार्थनाले हामीलाई शान्ति दिन्छ, डर हटाउँछ र परमेश्वरको इच्छामा चल्न सिकाउँछ। अब अन्त्यमा हामी यो पदलाई आफ्नो जीवनमा लागू गर्नको लागि हामी समर्पण गरौँ। अहिले पछि गएर पनि तपाईँहरू 1 देखि 5 फेरि पढ्नुहोला, कसरी दाउद त्यस अवस्थामा हुँदाखेरि परमेश्वरसँग उनी कसरी प्रार्थना गरिरहेका छन्। उनले परमेश्वरलाई राम्ररी चिनेका छन्, परमेश्वरका प्रतिज्ञाहरू उनलाई थाहा छ। यसकारण उनको प्रार्थना यति गहिरो र यति विस्तृत छ। प्रिय श्रोताहरू, आजको बिहानी आफ्नो जीवनलाई जाँच्नुहोस् र तपाईँको आफ्नै प्रार्थना विचार गर्नुहोस्। हामी कति पटक कति धेरै शब्दहरू प्रयोग गर्छौँ, हामी कति पटक नजानेका कुराहरू पनि बोलिरहेका हुन्छौँ। तर आजको बिहानी जब दाउदको प्रार्थनालाई हामी अध्ययन गर्दैछौँ, आफ्नो प्रार्थना पनि हामी ध्यान दिउँ। आउनुहोस्, हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, इस्राएलका परमेश्वर, तपाईँ आज हाम्रो सबै सङ्कट र शत्रुहरूलाई दण्ड दिन जाग्नुहोस् प्रभु। दुष्ट विश्वासघातीहरूमाथि दया नदेखाउनुहोस्। पिता, संसारभरि जब यति अन्याय बढिरहेको छ, तपाईँले हामीलाई आफ्नो भनेर भन्नुभएको छ। प्रभु, हामी हाम्रा शत्रुहरूमाथि न्याय दिनको लागि होइन, उनीहरूको पनि समझ खोल्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ पिता, ताकि जसरी हामीले तपाईँलाई चिनेका छौँ, तपाईँलाई जानेका छौँ, हामीलाई विरोध गर्नेहरू, हामीलाई सताउनेहरूले पनि प्रभु तपाईँको प्रेमलाई चिन्न सकुन्। सबै कुराहरू तपाईँको हातमा हामी सुम्पन्छौँ। तपाईँलाई अझै नजिक साथ चिन्नका लागि हाम्रो हृदय खोल्नुहोस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई कुनै पनि प्रश्नहरू छन् भने हामीसँग सम्पर्कमा जोड्न चाहनुहुन्छ भने हामीलाई अवश्य तपाईँ आफ्नो सम्पर्कमा जोड्न सक्नुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।